बुढी मन्तलाई धेरैभन्दा धेरैले मन पराइदिनु भयो भने त्यो नै मेरो लागि सौभाग्य हुनेछ।
अर्को
यो मेरो बुढी मन्तको विषयमा छ।
बुढी मन्त।
ओम हनु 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 हनुमन्त जय बुढी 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 मन्त।
Hey guys, good morning, welcome to my new vlog. त गाइस, आजको भ्लग चाहिँ म ब्रेकफास्ट भन्दा पनि बिहानको खाजाबाट सुरु गरिरहेको छु। देख्न सक्नुहुन्छ, यहाँ छ दुध, यहाँ छ चिउरा। यो चाहिँ पर्जलेले खाएकै छैन, तर मैले खाएको। यो फिस्टोले जति पनि खाँदैन। यो गेम नखेल्ने, फोनले फोन दिइहाल।
ए म गेम खेल्ने।
फेरि बिहान भ्लग स्टार्ट गर्नु पाएको छैन, मोबाइल देखाउँछ उसले।
अब भर्खर सुरु भयो।
फोन they, फोन they.
दुरुप चाल मेरो सुरु भयो, कुरुप चाल त नकरा। त अराजक किन दिनस् गेम खेल्न?
केटाकेटीले गेम खेल्नु हुँदैन।
खेल्छु। मेरो युआइडी 2657।
गाइस, म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, जुन चाहिँ मलाई एकदमै अब मोटिभेट दिन सक्ने पनि हुनसक्छ। एकजना भाइ छन्, उसले चाहिँ मेरो दैनिक भिडियो हेर्ने चाहिँ मैले एकजना भाइ पाएको छु। त्यो भाइले चाहिँ एकदमै सपोर्ट गरिरहेछ मलाई है। त्यो भाइले चाहिँ एकदम हरदम सपोर्ट गरिरहेछ। त्यो भाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। ऊ चाहिँ सुनसरीको हो। कुरा चाहिँ उसले धेरैचोटि अब म्यासेज रिक्वेस्ट गरिरहेको छ। मैले हिजो एक्सेप्ट गरिदिइसकेपछि कुरा भयो, मलाई पनि एकदमै रमाइलो लाग्यो। त्यसरी नै सपोर्ट गर्दै जाऊ है भाइ तिमीले पनि, अनि हामी अगाडि बढेर जानुपर्छ। So thank you so much भाइ, तिमीलाई स्पेसल्ली तपाईँहरू सबै सब्सक्राइबरहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो बाउ चाहिँ एउटा आफ्नो रचना प्रस्तुत गर्न आँट्नु हुँदैछ ब्लगमा होइन, आफ्नै च्यानलमा। त्यो चाहिँ म बिहाइन्ड the scene चाहिँ खिचिरहेको छु तपाईँहरूलाई। ल भनिदिनु, के विषयमा तपाईँको रचना अहिले?
यो मेरो बुढी मन्तको विषयमा छ।
बुढी मन्त एक लाइन,
यो कविताको पारा शैली हो। यो यसको एक लाइन चाहिँ कस्तो छ भने बाँकी चाहिँ सबै फेरि हेर्नुपर्ने हुन्छ होइन।
एक लाइन चाहिँ यहाँ आउँछ।
यस्तो छ। मेरो साथी बनी आयौ जिन्दगीमा तिमी, मेरो साथी बनी आयौ जिन्दगीमा तिमी, तिम्रो बयान गरे मैले सोचिकन अनि। ओम हनु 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 हनुमन्त जय बुढी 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 मन्त।
पहिले हरफ चाहिँ यस्तो छ, जय बुढी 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 मन्त, ओम हनु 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 मन्त, जय बुढी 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 मन्त भन्ने छ पहिलो हरफ। अब पुरै हेर्नको लागि चाहिँ हाम्रै बाउको महेश न्यौपाने च्यानललाई गएर सब्सक्राइब गर्नु होला। त्यहाँ आउँछ भिडियोहरू, यस्तै यस्तै दामी दामी भिडियोहरू आउँछ, लेख रचनाहरू आउँछ है। तपाईँहरूले त्यहाँ गएर हेर्नु होला साथीहरू। गाइज, हामी चाहिँ हाम्रो भिडियो, बाउको भिडियो सुटका लागि चाहिँ एउटा पर्फेक्ट लोकेसन खोज्दै जाँदैछौँ। सम्भवतः पाटाबारी नै फिक्स हुन्छ होला। पाटाबारी देखाएको थिएँ नि मैले, हो त्यहाँ नै फिक्स हुन्छ होला। हेरौँ, अब त्यहाँ जाउँ अनि सुट गरौँ, अनि त्यसपछि अपलोड गरौँ। आइसक्यौँ हामी चाहिँ पाटाबारी। हेरौँ अब यहाँबाट सिन कस्तो आउँछ। हाम्रो भोजपुरको सान ट्याम्के डाँडा सहित चाहिँ हामी देखाएर एकदम ब्याकग्राउन्ड सिन चाहिँ दामी हुनु पऱ्यो क्या भिडियोको, अनि चाहिँ एउटा क्वालिटी आउँछ नि त। हो त्यो खोज्दै आएको छौँ हामी चाहिँ डाँडामा ठ्याक्कै पाटाबारीमा। यता वरिपरि घरहरू छ होइन, यहाँ फेरि घरहरूतिर पनि मान्छे हुनुहुन्छ, उहाँहरूलाई डिस्टर्ब नहोस् लाग्छ हामीलाई, तर हुँदैन। ल हाम्रो बाउ चाहिँ सुटिङको लागि रेडी भइसक्नु भएको छ साथीहरू है। सिन चाहिँ यस्तो दामी आयो हाम्रो पाटाबारीबाट। यो चाहिँ हाम्रो ट्याम्के डाँडा उहाँ छ। ट्याम्के डाँडा सहितको सिनमा चाहिँ हाम्रो यो सुट, बिहानीको सुट अब हाम्रो सुरु भएको छ साथीहरू। तपाईँहरूले बाउको बुढी मन्त हेर्नको लागि चाहिँ महेश न्यौपाने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुपर्छ है।
नमस्कार, म महेश न्यौपाने यहाँहरूसँग फेरि यो जोडिँदैछु म सामाजिक सञ्जालमा। अब आशा छ मलाई, म आशावादी पनि छु, यहाँहरूले मलाई लाइक गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ, धेरैभन्दा धेरै कमेन्ट गरिदिनु हुनेछ, सब्सक्राइब जरुर गरिदिनु होला मेरो साथीहरू है। ओम हनु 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 हनुमन्त जय बुढी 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 मन्त जय बुढी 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 मन्त।
पहिलो सिन टेक सक्यो साथीहरू हाम्रो, यही सिनमा हुन्छ। अब दोस्रो स्टेप अब सुरु हुन आँटेको छ फेरि। एकदम दामी सिन आइरहेछ, तपाईँहरूले चाहिँ दामी सब्सक्राइब गर्नुपर्छ यो भिडियोलाई चाहिँ होइन। यस्तो सिनमा हेर्नु त यो कस्तो दामी छ। यहाँ पाटाबारीबाटको सिन, ओहो यत्तिको सिनमा त अनि कहाँ अनि आमामा। ल है बुढी मन्त, ओहो जय बुढी मन्त, ओम हनु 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 मन्त, जय बुढी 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 मन्त। सकियो। ल गाइजी, पानी त आएछ। अहिलेसम्मको गर्मी झम। गाइज, कता कताबाट जाँदाखेरि, काठमाडौँ जाँदाखेरि मलेखुको माछा चाहिँ चाख्नै पर्ने हुन्छ भन्दै एउटा मान्छेहरूले त्यहाँको रिभ्यू दिन्छ नि त, एकदम राम्रो हुन्छ भनेर। तपाईँहरू यदि भोजपुर आउनुभयो भने हाम्रो घरको माछा पनि चाखेरै जानुहोस्, यति मिठो हुन्छ है माछा। यो चाहिँ माछा हो, यो चाहिँ खोलाको माछा हो साथीभाइहरू, देख्न सक्नुहुन्छ। मलेखुको भन्दा मिठो छ है। राजा भाइ।
यो चाहिँ रजा हाँसको भाले, यसले चाहिँ जुत्ता पानी च्याट्टै छुट्याइन्छ। फेरि स्ट्राइक सिस्ट्राइक आउँछ, त्यही भएर देखाउनु हुँदैन। तर यो चाहिँ म हाल्दिनँ, स्ट्राइक लाग्छ। भाले चाहिँ म देखाउँछु तपाईँहरूलाई। साथीहरू यहाँ हाम्रो हाँस पार्टी देख्न सक्नुहुन्छ। यहाँ छ हाम्रो यो रामदाईको हाँस, एकदम आशिष दाई हाँस फिनिस गाइस। त्यहाँ पल्लो घरमा चाहिँ हाँस काटेको थियो, अनि हाँसको मासुलाई चाहिँ हामी एकदम पकाएर खान आँट्दैछौँ। यहाँ छ हाँसको मासु, तपाईँहरू देख्न सक्नुहुन्छ। As you can C हाम्रो भाइले चाहिँ मेन चाहिँ हाँसको मासु खानु हुँदैछ भने तपाईँहरूले चाहिँ अदुवा हाल्नुहोस्, टन्नै अदुवा चाहिँ, अदुवाले चाहिँ हाँसको मासुसँग एकदम मसलै अदुवा हो हाँसको मासुको भन्ने चाहिँ मैले पनि भर्खर थाहा पाएँ। जो थाहा त पाएको थियो, अझै मजाले बुझेँ, प्रष्ट भएँ। त्यो कुराहरू चाहिँ त्यस्तै छ। अनि यहाँ पकाउने काम भइरहेछ। अब पकाएर अब खाएर खानेकुराहरू अब अलिकति नराम्रो आउँछ, क्वालिटी नराम्रो आउँछ, त्यही भएर म खाएको ओरेको त्यस्तो भिडियो खिच्दिनँ। कुनै दिन समय मिलाएर खिच्ने नै छु। अनि तपाईँहरूसँग म एकैचोटि भोलि बिहान भेट्नेछु। गाइज डेली भ्लग गर्दाखेरिको फाइदाहरू चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। आजभन्दा मैले अहिले आफ्नै भ्लग हेरेँ या 2-3 महिना अगाडिको भ्लग, त्यो हेर्दा यति मलाई याद आयो नि त्यो काम गरेकाहरू त्यो होइन। मैले त 3 महिना 4 महिना भयो बल्ल डेली भ्लग गरेको, 4 वर्ष 2 वर्ष 3 वर्ष होइन अगाडिको दिनहरू आफ्नो मेमोरी हुन्छ कि पछिसम्म पनि मान्छेले त सोध्छ नि त, के भन्छ यार मान्छेले, यो मलाई बौला हो, जहाँ गए पनि भिडियो खिच्छ, जे पनि खिच्छ, के गर्नु त भिडियो खिचेर के चाहिँ गर्छ। हुन त सामाजिक सञ्जालमा छ हुन्छ, तर हेर्न पाउँछ, पहिले थिएन पहिले पाउने हेर्न त पाइन्छ, फोटो हालेको भिडियो हालेको हुन्छ त्यो पाइन्छ होइन। तर मानव मृत्यु पश्चात पनि मेरो छोराछोरी नाति पनातिहरूले त युट्युब रहन्जेलसम्म त उनीहरूले त मेरो हेर्न सक्छन् नि त, यो मेरो डेली लाइफ यो हुनुहुन्थ्यो बच्चादेखि यस्तो गर्नुहुन्थ्यो, उहाँ यस्तो हुनुहुन्थ्यो, हो त्यो चाहिँ बुझ्नु पऱ्यो नि त। मेन त भनेको चाहिँ मेमोरी कलेक्ट गरिरहेको छु मैले। एक वर्ष चाहिँ म रेगुलर गर्छु, एक वर्ष गरेपछि माया मोह अझै गर्नुपर्छ भन्ने हुन्छ, बानी पर्छ, म गराइ गराइ गर्छु त्यो एक वर्ष भन्ने बाहना मात्रै हो साथीहरू। त्यही भएर सपोर्ट गरिदिनु होला। म स्पेसल्ली मेरो भाइलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो भाइ चाहिँ एकदमै एकदमै सपोर्टिभ छ। भाइलाई चाहिँ म एकदम रेस्पेक्टका साथ चाहिँ उसलाई चाहिँ अझै पनि एकदम सपोर्ट गर्न, अझै सेयर गरिदिनको लागि एकदम आग्रह पनि गर्न चाहन्छु। Thank you so much guys है। चिया लिएर आयो मेरो आफूले, चिया लिएर आयो, चिया यसले माया त गर्छ मलाई यसले। गाइस तपाईँहरू देखिराख्नु भएको थियो होला, यो चाहिँ बिहाइन्ड the scene of हाम्रो बाउको आफ्नै रचना बुढि मन्त तपाईँहरू देखिराख्नु भयो होला। म लिङ्क इन डिस्क्रिप्सन, बाउको च्यानलको नाम महेश नेउपाने छ, सबैजना गएर त्यहाँ पनि सब्सक्राइब गरिदिनु होला। त्यस्तै खालको बाउको हाम्रो पिताजीको लेख रचनाहरू चाहिँ तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। सर्वप्रथम चाहिँ ह्याप्पी जनै पूर्णिमा, रक्षाबन्धन, कक्ती पूर्णिमा, कक्ती पूर्णिमा हाम्रो
Okay, same to you.
ओके।
पिताजीलाई, पिताजी र मेरो हाइट बराबर छ क्या।
धन्यवाद।
छैन।
अनि ल तपाईँ पनि केही शब्द राखिदिनु तपाईँको बुढी मन्तको बारेमा।
ठिक छ। अब यी मैले यो पस्केँ सबै दर्शकमाझ, यहाँहरू सबै समक्ष मेरा प्यारा प्यारा साथीहरू दर्शकहरू जे जति हुनुहुन्छ, मैले यो पस्केको छु बुढि मन्त। यो शनिबार मैले लगाएको छु, आएको छ फेसबुकमा, मेरो च्यानलमा सबैतिर उपलब्ध छ। अब धेरैभन्दा धेरै साथीहरूले हेरिदिइराख्नु भएको छ, भ्युजहरू आइरहेका छन्, सब्सक्राइबहरू बढिरहेका छन्। ठिक छ, आशावादी थिएँ म, अझै पनि आशावादी छु।
अब
यति नै हो। अब फेरि त्यो हेर्दैखेरि त्यहाँका शब्दहरू बुझिदिनु भएर त्यो बुढी मन्तलाई धेरैभन्दा धेरैले मन पराइदिनु भयो भने त्यो नै मेरो लागि सौभाग्य हुनेछ।
अर्को भिडियो पनि हाम्रो बाउको च्यानलबाट चाहिँ आउने नै छ, त्यसको लागि प्रतीक्षा गर्नु होला। हाम्रो बाउले लेख्ने काम गरिराख्नु भएको छ, त्यो पनि 1-2 दिनभित्रमा आइ नै हाल्छ। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching, bye guys.
Bye.